चीनको एउटा ड्याम जुन फुट्यो भने करोडौं मान्छे केही घण्टामै गायब हुन सक्छन् र यो हो थ्री गर्जेस ड्याम, दुनियाँकै सबैभन्दा ठूलो हाइड्रो इलेक्ट्रिक ड्याम। लगभग 2.3 किलोमिटर लामो, 185 मिटर अग्लो। यति ठूलो कि जब यो पूर्ण रूपमा भरिन्छ तब अर्थको रोटेसन समेत थोरै स्लो हुन्छ। यो ड्याम बनाउन 17 वर्ष लाग्यो, लगभग 37 अर्ब खर्च भयो र 13 लाख भन्दा बढी मानिसहरूले आफ्नो घर छोड्नु पर्यो। अब सोच्नुहोस्, यदि यो ड्याम कहिले फेल भयो भने केही मिनेटमै 20 तले बिल्डिङ जत्तिकै अग्लो पानीको वाल 100 किलोमिटर प्रति घण्टाको स्पिडमा तलतिर दौडिन सक्छ। न वार्निङ न इभ्याकुएसन। 3 घण्टाभित्र यिचाङका 40 लाख मानिस वाइप आउट हुन सक्छन्। 6 घण्टाभित्र वुहानका 1 करोड मानिस फ्लडमा डुब्न सक्छन्। 24 घण्टाभित्र संघाईको 2.5 करोड पपुलेसनमा ठूलो विनाश हुन सक्छ। कुल 40 करोड मानिस फ्लड पाथमा पर्न सक्छन्। इकोनोमी कोल्याप्स हुन सक्छ। र किनकि चाइनाले दुनियाँका 30% प्रडक्ट्स बनाउँछ, ग्लोबल इकोनोमी पनि केही दिनमै प्रभावित हुन सक्छ। सबैभन्दा स्केरी कुरा, 2020मा सेटेलाइट इमेजले ड्याम पहिले नै सिफ्ट भइरहेको देखाएको दावी गरिएको थियो। इन्जिनियर्सले एलार्म रेज गरे, तर चाइनाले त्यसलाई तुरुन्तै डिसमिस गर्दै ड्याम पूर्ण रूपमा सेफ रहेको बतायो। तपाईँलाई के लाग्छ, चाइनाले केही लुकाइरहेको छ? कमेन्ट गरेर अवश्य बताउनुहोस्।